दर्शक महानुभावहरू नमस्कार। तपाईहरुको आफ्नै जनमत न्युजमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ। देशभरिका विभिन्न किसिमका घटना अपडेटलाई लिएर फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ देशभरिका 165 वटा निर्वाचन क्षेत्रमा बेलुका 6 बजेसम्म 2125 उम्मेदवारले उम्मेदवारी दर्ता गरेका छन्।
उम्मेदवारी दर्ता भएपछि आज बेलुका निर्वाचन आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा सचिव कृष्ण बहादुर राउतले 336 महिला र 2589 महिलाले उम्मेदवारी दर्ता गराएको आयोगको प्रणालीमा आएको जानकारी दिए। अझै कतिपय निर्वाचन क्षेत्रमा रुजुको काम भइरहेकोले यसमा केही बढ्न सक्ने उनले बताए। कम दर्ता भएको मुस्ताङमा 4वटा मात्र उम्मेदवारी दर्ता भएको छ। यसैगरी मनाङमा 5 जनाको उम्मेदवारी दर्ता भएको जानकारी पनि सचिव राउतले दिए। यी दुवै जिल्लाका उम्मेदवारीहरूको रुजु भइसकेको जनाएको छ। सबैभन्दा बढी उम्मेदवारी दर्ता भएको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 र 3 मा 35-35 उम्मेदवारी दर्ता भएको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को रुजु भइसकेको छ भने 3 नम्बर क्षेत्रको बाँकी छ। सामान्यतया शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ताका काम भएको निर्वाचन अधिकृतको कार्यालयबाट जानकारी आएको छ। यसैगरी निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्व पक्षलाई आधिकारिकता दिनु र पूर्व सभापति शेरबहादुर देउवा पक्षले त्यस विरुद्ध दिएको रिटमाथि अन्तरिम आदेश दिन अस्वीकार गर्ने सर्वोच्चको निर्णयसँगै काङ्ग्रेस औपचारिक रूपमा फुट्न पाएन। टिकट वितरणमा पनि देउवा पक्षका पटक पटक दोहोरिरहेका र केही विवादित बाहेक अन्य उम्मेद्वार बनाउने निर्णय संस्थापन पक्षले गरेको देखिन्छ। यद्यपि पार्टीभित्र पुरानो पुस्तासँग विद्रोह गरेर नयाँ सन्देश दिने कोसिस गरेका गगन विश्वलाई काङ्ग्रेसलाई चुनावमा एकी ढिक्का भएर लैजाने चुनौती भने उत्तिकै छ। यसैगरी प्रतिनिधि सभा निर्वाचन अनुसार प्रत्यक्षतर्फ उम्मेद्वार चयन गर्नुपर्ने बेला आन्तरिक विवादमा अल्झिएको नेपाली काङ्ग्रेसले अन्तिम समयमा उम्मेद्वार टुङ्गो लगाउँदा एउटै क्षेत्रमा 2 जनाले टिकट पाएको तथ्य प्रकाशमा आएको छ। चितवन क्षेत्र नम्बर 1 मा उम्मेद्वारका रूपमा काङ्ग्रेसले 2 जनाको हातमा उम्मेद्वार मनोनयन पत्र थमाएको थियो। ज्ञानेन्द्र प्रसाद बुर्लाकोटी र वासुदेव ढुङ्गानाले चितवन क्षेत्र नम्बर 1 को उम्मेदवारी मनोनयन पत्र पाएका थिए। यद्यपि पार्टीका तर्फबाट पहिला बुर्लाकोटीले उम्मेदवारी मनोनयन दर्ता गराइसकेका कारण ढुङ्गानाले भने उम्मेदवारी दर्ता गर्न पाएनन्। नेपाली काङ्ग्रेस चितवनकै नेता ऋषेश्वर थपलियाले एउटै क्षेत्रमा 2 जनाले पार्टीको तर्फबाट टिकट पाएको खुलासा गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा यसबारे लेख्दै थप विवाद सिर्जना नगरी पार्टीलाई जिताउने अभियानमा लागेकोमा ढुङ्गानालाई धन्यवाद दिएका छन् भने उम्मेदवारी दर्ता गराएका बुर्लाकोटीलाई शुभकामना दिएका छन्। यसैगरी आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मनाङमा भने उम्मेद्वार खडा गर्न असमर्थ भएको छ। टिकट पाएका सुनिल गुरुङले मंगलबार मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता नगरेका हुन्। सोमबार नै गुरुङलाई टिकट दिएर पठाइएको थियो। मंगलबार उम्मेदवारी दिन जानुपर्ने गुरुङको दिनभर फोन अफ भएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मध्य प्रदेशका 32वटा निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार पठाएको छ।
8 जिल्ला रहेका मधेसमा प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनतर्फ 32 क्षेत्र रहेका छन्। सो 32 निर्वाचन क्षेत्रमै मंगलबार रासपाले आफ्ना उम्मेद्वार पठाएको हो। यी हुन् मधेसका 32 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका रासपाका प्रत्यक्षतर्फका उम्मेद्वारहरू। यसैगरी नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले आफ्ना नेता तथा कार्यकर्तामाथि साङ्गीतिक आक्रमण गरेको आरोप लगाउँदै कडा भर्त्सना गरेको छ। एमाले झापा क्षेत्र नम्बर 5 प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटिका संयोजक नारायण प्रसाद गौतमले मंगलबार साँझ जारी गरेर विज्ञप्तिमा रासपाका कार्यकर्ताको व्यवहारले शान्तिपूर्ण र भयरहित निर्वाचन हुनेप्रति गम्भीर शङ्का उत्पन्न भएको उल्लेख गरेका छन्। सङ्घीय निर्वाचनका लागि उम्मेदवारी मनोनयन देशभरि उल्लासमय रूपमा भइरहेको समयमा झापा क्षेत्र नम्बर 5 अन्तर्गत दमकमा रासपाका कार्यकर्ताले एमाले अध्यक्ष तथा सोही क्षेत्रका उम्मेद्वार केपी शर्मा ओलीलाई उम्मेद्वार दर्ता गर्न नदिन नियतपूर्वक आक्रमण गरिएको दावी गरेको छ। यसैगरी सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको प्रष्ट पारेकी छन्। यसैगरी प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देहीका 5 निर्वाचन क्षेत्रबाट मंगलबार 157 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमोर्चा सहित नयाँ दलहरू उज्यालो नेपाल पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतका उम्मेद्वारहरू दर्ता गराएका हुन्। यसैगरी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा 14 जना उम्मेदवारी परेका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार 1 जना स्वतन्त्र उम्मेद्वार सहित विभिन्न दलका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएको हो। यो क्षेत्रमा नेकपा एमालेबाट पूर्व सभासद सुवाङ नेवाङ उम्मेद्वार रहेका छन्। नेपाली काङ्ग्रेसले भेषराज आचार्यलाई उम्मेदवारी खडा गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीबाट ओम बहादुर गुरुङ उम्मेदवारी बनेका हुन्।